सोफामा आगो लागिरहेको छ, यो सोफामा कसरी लाग्यो होला त? अनि त्यसपछि हेर्नुहोस् त सामान यो तपाईँलाई देखाउन चाहन्छु, यो यसरी आगो लागेको छ। हेर्नुहोस् त कोठा हो, हेर्नुहोस् यहाँ पूजा कोठामा पनि
विचित्र भयो त नि। अब यतातिर चाहिँ यो सिँढीमा पनि लागिदियो, यो सब यो यस्तो थालेँ।
हेर्नुहोस् त सबै बाहिर सामान फाल्नु भएको छ।
यहाँ माथि आगो बलिरहेको थियो बाकसमा खाली फला।
दर्शकबिन, कोहलपुरको एक घरमा अटोमेटिक आगो लागेको केही महिना पश्चात बर्दिया जिल्लाको मधुबन नगरपालिका कृष्ण प्रसाद उपाध्यायको घरमा अटोमेटिक आगो लागेको छ। हेर्नुहोस् त, तपाईँले कतिको विश्वास गर्नुहुन्छ, अहिले 21औं शताब्दीमा पनि यस्तो घटना हुन सक्छ र? हेर्नुहोस् त, यहाँको स्थानले के भन्नुहुन्छ, यहाँको घरबेटीले के भन्नुहुन्छ। एउटा ब्राह्मणको घरमा विभिन्न पूजा आर्जना गर्दै आइरहेका र भगवानप्रति धेरै विश्वास गर्ने ब्राह्मणकै घरमा आपसे आप आगो लाग्दाखेरि सबैजना चकित हुनुहुन्छ। अब नमस्ते हजुर, घरबेटी है, हजुरको नाम?
नमस्कार, हो मेरो कृष्ण प्रसाद उपाध्याय हो।
कृष्ण प्रसाद उपाध्याय।
उपाध्याय।
ल यो जाउँ न त, खै कहाँ कहाँ आगो लाग्यो? ल हुन्छ, हामी घरबेटीसँग कुराकानी गरिरहेको छु। हेर्नु, कृष्ण प्रसाद उपाध्यायको यो घर हो भने वास्तवमा के भएको यो भन्नु त, यो आगो लागि भएको
यो आगलागी भयो, यो हिजो अस्ति 2-3 दिनको कुरा हो।
हजुर 2-3 दिन अगाडिको।
2-3 दिन अगाडि होइन, 3 दिनदेखि लगातार आगो लागिरहेको अवस्था छ। आफै यतातिर उता उतातिर लाग्छ, उतातिर उता उता लाग्छ, आफै आफ।
हजुर हुँदा यहीँ हुँदाखेरि
यहीँ हुँदा सामनेमै म मात्र नभई मेरो छिमेकीहरू पनि उहाँहरूले प्रत्येक ठाउँमा बाल्टिन लिएर प्रत्येक कोठामा ड्युटी गर्दा गर्दै हेर्दा हेर्दै आफै आफ उत्पत्ति हुने त्यस्तो किसिमको भयो।
यो कहिलेदेखिको यस्तो भयो?
यो भन्नाले यो 3-4 चोटि भयो, भर्खरै भर्खरै एक हप्ताभित्रको कुरा
एक हप्ता हुँदा हुँदा तपाईँ चुपचाप लाग्नु भएको थियो
यस्तो भयो। एक हप्तामा अलिकति दृष्टान्त दियो, यो सामान्य केही होला भन्यो भने अब वास्ता गरिएन। तर हिजो छोडी अस्ति चाहिँ व्यापक रूपमा भयो।
अस्ति व्यापक रूपमा अलिकति केही लक्षण देखियो, त्यसपछि हिजो अस्ति धेरै लाग्यो यो है। अनि तपाईँले कोहलपुरको घटना कति सुन्नुभएको थियो? कोहलपुरमा आफसे आफ आगो लाग्यो भन्ने सुन्नुभएको थियो?
त्यो मैले त्यो आपसे आप आगो लाग्यो भन्ने सुनेको थिएँ। लाग्यो घरमा यस्तो किसिमको आगो लागि भयो भन्ने कुराहरू सुनाइ भएको थियो।
ए, कति वर्ष भयो यो ठाउँमा तपाईँ बस्न थालेको?
म यहाँ बसेको त धेरै भयो नि, 49 सालदेखिको यहाँ हो भने मन्दिरमै म चाहिँ विजयकालीका मन्दिरमै बसेँ 16 वर्ष, 64 सालदेखि नै बसेको हो यहाँ।
हजुर। अनि के लाग्छ बुवा हजुरले, यो कुनै भूत प्रेत देवी शक्ति के लाग्छ तपाईँलाई?
म अहिले यो अब के भूत प्रेत भन्ने कि अब देवी शक्ति भन्ने कि अब के भन्ने कि आफै आफ भएको छ, केही भन्नै नसकिने अवस्था छ नि त यो त।
घरमा कहिले यस्तो अशान्ति कहिले हुन्थ्यो?
कहिले पनि यो पहिलोपटक हो,
पहिलो पटक।
पहिलोपटक हो। अब यो हेर्दा हेर्दै एउटा विचित्रको क्या, अब यहाँनिर उभिएको छ, यतातिर आगो आफै आफै यहाँ प्रज्वलित हुन्छ, यतातिर आगो बुझायो भने यतातिर लागिरहेको हुन्छ।
विचित्र,
अब यस्तो किसिमको विचित्रको भयो। अब चाहिँ केही अब सारा यो
आँखै अगाडि तपाईँ बसेको खण्डमा आफै आगो लाग्छ।
आँखै अगाडि आफै लाग्छ, आफै लाग्यो। त्यस कारण चाहिँ अब यस्तो किसिमको यो विचित्रको यो एउटा ऊ हो कि अब यो आफै आफ कहाँबाट त्यो उत्पत्ति भइहाल्छ, कसरी हुन्छ, के भएछ भन्ने कुरा त म आफै अभिज्ञ छु।
तपाईँ एउटा ब्राह्मण पण्डित है, पण्डित यति धेरै अरूको पनि धेरै कुराहरू काम गर्नुहुन्छ होइन, पूजा आर्जना गर्नुहुन्छ, आफ्नै घरमा आगो लाग्दा के होस् लाग्छ?
यो केही भन्नै सकेको छैन। अब के भन्ने, अब यो हुने कुरा थियो भयो भन्ने लाग्छ।
भन्नै सकिन्न।
अब के गर्ने त, के हो यो, किन भयो, कसरी आगो उत्पत्ति भयो, त्यो के सबैको हो यो।
सबैले देख्नुभयो आज यो, सबैले देख्नुभयो।
हो
पूजा कोठा हो हेर्नुहोस्, यहाँ पूजा कोठामा पनि यहाँ देवी शक्ति विभिन्न भगवानहरूको यहाँ पूजा आर्जना गरिन्छ शक्ति है। अब यही पूजा कोठामा पनि यस्तो सामान लथालिङ्ग छ
यस्तो किसिमको अब विचित्र भयो त नि। अब यतातिर चाहिँ यो सिँढीमा पनि लागिदियो। अब यो सारा अब मेरो यहाँ सबै अब जलेको सबै वस्तुहरू अब यहाँ यस्तो यो चाहिँ
सिँढीमा। ल हामी ओहो हेर्नुहोस् त, यहाँ पनि यस्तो छ, हेर्नुहोस् त, यो
यो सबै यो
केही छैन कि घरको केही छैन, सबै सामानहरू
केही छैन।
म अब यहाँहरूलाई
जलेर सब तहस नहस।
ल छौँ फेरि है, फेरि आगो लागिरहेको छ, यहाँ सबैले देख्नु भएको छ।
यहाँ
हामी अचम्म परिरहेका छौँ, वास्तविकता के हो त यो अझै पनि भन्न सकिरहेका छौँ। भूत हो या भूत हो भनौँ पनि कसरी हो भनौँ, कसरी शक्ति हो भनौँ भने कसरी शक्ति हो भनौँ। हेर्नुहोस् त, एउटा जजिमान गर्ने हरेक पूजा कार्य गर्ने यहाँ बुवाको ब्राह्मणको बुवाको घरमा आगो लाग्नु भनेको कस्तो अचम्म हो। ओहो हेर्नुहोस् त।
यहाँ एउटा टेबल थियो, यसमाथि मेरो गलैँचाहरू सबै सामग्रीहरू कपडाहरू थियो।
हजुर
एक्कासी यहाँ आगो लागि भयो र अनि यो सफा गरेर यो बेड सबै फालिसकेपछि यो सफा गरेर फालिसके पश्चात पनि टेबल मात्रै खाली थियो। त्यो आफै फेरि त्यो टेबलमा आफै फेरि त्यसमा कपडा आफै आगो लागिरहेछ। पछि आएर हामीले त ड्युटी अब प्रत्येक मान्छेहरूले हामीले चाहिँ दुई दुईजना तिन तिनजना मान्छे एक कोठामा हामीले खटाइरहेछौँ पानी लिएर। हेर्दा हेर्दै त्यहाँ आगो बालिदिन्छ। अनि अन्तिममा यहाँ ओरेर अहिले उता जाँदाखेरि यहाँ यो डन्डा छ, यो डन्डा लिएर फेरि टेबलमा राखेर आगो बालिरहेछ यो होइन। यहाँबाट यो डन्डा अनि एउटा कुचो कहाँबाट आएछ
कुचो आफै आयो
आफै यसमाथि फेरि टेबलमाथि उत्तिखेर 10 मिनट 5 मिनट पनि थिएन,
उत्तिघरि। तपाईँले बाहिर राखिएको कुचो अटोमेटिक यहाँ आयो।
अटोमेटिक यहाँ आएर बसेको। अनि अब यहाँ चाहिँ अब यो सामग्रीहरू सब यो यसमा फाल्यौँ।
हेर्नुहोस् त, सबै बाहिर सामान फाल्नु भएको छ।
यो अहिले आगो लागेको चाहिँ स्वर्णिमाले
अब यहाँ ए कचौरामा यहाँ पनि यो कचौरामा पुरै
हेर्नुहोस्, यी हेर्नुहोस्, कचौरा पनि आगो लागेको छ यो। हेर्नुहोस् त,
सब यहाँ माथि आगो बलिरहेको थियो बाकसमा खाली फलाममा।
यतापट्टि ड्रममा
अब यो
यही डरममा गएको थियो, यो कोठा थियो, यही कोठामाथि लाग्यो क्या आगो।
एउटा कोठामा गयो अर्को कोठामा आगो लाग्ने, एउटा ठाउँमा सामान राख्यो अर्को ठाउँमा सामान राख्नु भनेको यहाँ सबैलाई चकित भएको छ।
माथि आएर अहिले त डरममाथि यो थियो, थैलो थियो, अनि यो थैलो यहाँ थियो नि त, यो यहाँभित्र यस्तोमा थियो क्या, यहाँ डरममा म देखाइदिन्छु भनौँ।
कहाँ कहाँ थियो अहिलेको कुरो?
हेर्नुहोस् त।
अहिले मैले यो सामानहरू यो डरम यहाँ राखेको यस्तै थियो, यो थैलो तल थियो, यिनी दुईवटा यो देप्चीहरू, यो देप्ची आफ्ना यो माथि थियो।
हजुर
अनि यस्तै, अनि यो मारेर स्वर्णिमाले बाहिर फालेपछि अनि झ्याप्प हामी एकछिन बाहिर गएको थियौँ, झ्याप्पै यसमा आगो दुन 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 भएको देखेर अनि फेरि त्यो युट्युबवाला भाइहरूलाई बोलाएर युट्युब उ गर्दाखेरि त्यो फोटो खिच्दै खिच्नुभयो। त्यहाँ यहाँबाट एउटा छिप्कली मात्रै गएको देखेको, अरू केही देखेन। म आफै दङ परेँ आज, यस्तो अचम्म भएको हेर्नु त।
अनि अब यस्तो अब आज बिहान पनि अब म त यहाँ घरमा थिएन। अब त्यहाँ एक्कासी त्यहाँ आगो त्यहाँ प्रज्वलित भयो कोठामा भन्ने कुरो सुने र तर हेर्दा हेर्दा फेरि आफै त्यो आफै समाप्त भइहाल्यो अरे। अब फेरि एउटा विचित्रको कुरो, मेरो एउटा जुन धोती थियो सेतो धोती तल राखेको झोलामा छ,
हजुर हजुर,
अब त्यो धोती कहाँबाट कसरी आयो?
तल राखेको धोती।
सारा मान्छेहरू यहाँ सबै छ, तुरुन्तै 5 मिनट पनि लागेन।
हजुर,
यो च्यातेर अनि यो रहेकै छ यहाँ
त्यो के हो धोती?
धोती यहाँबाट यहाँसम्म लामो बनाइएको
धोती अल्झेको यहाँ ल्याइदिएको। ओहो,
धोती
3 मिनट पनि लागेन। यहाँ हेरेर तल गएर यहाँ आउँदाखेरि फेरि यो पुरा लपेटेको छ धोती होइन, यो हामीले च्यातेर फाल्यौँ।
आफै च्यातेको।
यसमा के भने यो पुरै अर्काको यस्तो बलियो कसरी फसायो होला यहाँ, यो निक्लिँदै
तर अड्काएको क्या बेरेर।
हेर्नु त, हो हो हो,
निक्लेन यो। अब यसमा आगो लगाउँदाखेरि यो जल्ला भन्ने उद्देश्य नै होला त्यो, सायद केही होला होइन।
एउटा
लागि हुनुभन्दा पहिला एउटा गाईलाई ब्रान्ड राखिएको, पिसाब राखिएको भित्र कोठामा फिँजारिदिएको। म कुसुमादेवी माताको मन्दिरबाट यहाँ यो हिजो अस्ति यहाँ व्यापक रूपमा हो, त्योभन्दा झन् अस्तिको दिन हो।
कहिले घटना यो? आजको हिजो अस्ति?
अनि ओहो यहाँ त यो पोखिएछ भने यहाँ भित्र जाँदाखेरि तर उसको मैले एउटा यस्तो देखेँ हात यस्तो पलङको मुनिबाट कालो छ, यति लामो बाल छ, नङदेखि नङ चाहिँ यति लामो नङ छ र यो पुरा बालै बाल भएको निर्मल कालो जग्गा हात यस्तो भित्रबाट ल्याएको देखेँ म दिउँसो बिहान
हजुर हजुर, देख्नुभयो? दिउँसो कि राति? दिउँसै।
कहाँको पलङमा देखाउनु भयो
त्यो तलको अनि फर्स्ट कोठाको।
ओहो,
अनि म जाने बित्तिकै मैले त्यो हात समाउनु पर्दो रहेछ, त्यो के हो सक्थेँ या सक्दैन थिएँ, तर चाहिँ फोटो खिच्न थालेँ म। फोटो खिच्दाखेरि उसको केही अंश मात्रै यहाँ देखा पर्यो है त, त्यो दृश्य म यहाँलाई दिन्छु। पन्जा छ अनि हात चाहिँ लोप भइहाल्यो, उसको मसिना नङ्ग्राहरू मात्र अलिकति आएको छ, खिचेँ।
तपाईँले खिच्न सक्नुभयो? तपाईँको मोबाइल के असर परेको परेन त्यति खिच्दाखेरि?
त्यो केही
त मोबाइल फालिदिने, मोबाइल स्विच अफ हुने हुन्छ नि शक्ति।
त्यस्तो पनि भयो।
त्यो भयो होइन। म तत्काल झटपट तुरुन्तै मैले उ गरेँ अनि त्यो टर्च लिएर मैले चाहिँ त्यो मुनि हेरेँ, खाट सारेँ, हेरेँ, केही पनि छैन। ए अब यो जो छ मेरो यो पूजा कोठामा राखिएको, पूजा कोठाभित्र राखिएको डिब्बा डिब्बामा एउटामा जिरा, एउटामा मेथी, एउटामा धनियाँ, एउटामा सबै मसलाहरू राखिएकोमा त्यहाँबाट लिएर यहाँ पूजा कोठाबाट लिएर सबभन्दा अगाडिको कोठामा यस्तो बनाइदिएको
ओहो,
यो देखियो।
दाल चामल जे अन्न बाली छ नि त्यही मिक्स गरिदिएको।
अनि मिक्स गरेर सबै त्यहाँ पोखिदिएको। त्यसपछि यो यो तेलको जर्किन लिएर उहाँ यो तेल हो पोखिदिएको, यहाँ मकैको बाहिर त्यो मकै लिएर त्यो फ्याँकिदिएको।
तेल पोखिदिएको है,
त्यसपछि यो चाहिँ बेसन हो, यो गाईलाई पकाउने कुँडो हो। यो पोखिरहेको अवस्थामा मैले यो हातको पन्जा छ, अनि यो नङ्ग्रा हो, यो उसको जो हात देखेँ भने नि त्यो हात पुरा मैले चाहिँ हातभित्र लिइहाल्यो, नङ्ग्रा मात्रै आएछ।
हातको पन्जा अस्ति पन्जा उता आउनु।
यो चारवटा नङ्ग्रा छ, पाँचवटा छ, यो नङ्ग्रा हो।
ओ यो त नग्रा हेर्नु त, यो
यो पलङको मुनिबाट हात लिएको टाइममा नङ यति लामो छ नि, धेरै लामो छ, लगभग एक बित्ताको छ।
हेर्नु त,
अनि यो पलङको मुनिबाट हात लियो यो गरेको, त्यो पछि यो पन्जा यो, अनि यहाँनिर एउटा पाइला समेतको छ, हेर्नुहोस् है। यो पाइला हेर्नुहोस्, यो चारवटा औँला छ यसको, चारवटा औँला ए हो, यो एउटा दुईवटा तिनवटा चारवटा पन्जाको यो एकै पाइलो ठ्याप्पै छ, तर पन्जा यस्तो प्रकारको यो भयो।
अनि भित्तामा के लेखेको छ कि छैन त?
केही छैन भित्तामा, केही पनि छैन।
के लेखेको छैन।
यसको 11 बजेको समय बिहानको आगलागी गर्ने र त्यति बेला हामीले बाल्टिन इत्यादि लिएर हामी पानी सानी सबै तयारी गरेर रेडी भएर बस्नुपर्ने अवस्था।
हजुर,
जे होस् छिमेकीहरूको सबैको सहयोगले गर्दा जो बाहिर, अनि अब यो भित्र सामानहरू राख्नु अब भएको बाहिर कागजपत्रहरू किताबहरू छ बाहिर राखौँ भनेर त्यो बाहिर राखियो। अरू अब हालत सबै यस्तै नै हो।
घरमा को को हुनुहुन्छ हजुरको?
घरमा त एउटा नाति 2 वर्षको नातिनी र बुढाबुढी बाहिर छन्।
छोराछोरी?